वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
राजसभाको महाधिवेशन चितवनमा चलिरहेछ।
हजुर हो।
जुन हिसाबले खुला सत्र जुन सौहार्दपूर्ण विभिन्न दलका नेताहरू पनि गए, उनीहरूले अपेक्षा गरेका जस्ता नेता नगए पनि एक दुईजना बाहेक अरू नेता गगन थापा लगायतका नेताहरू गए। त्यहाँ प्रधानमन्त्रीको सम्बोधन पनि आयो, त्यहाँ पार्टी सभापतिको सम्बोधन पनि आयो। त्यो चर्चा सौहार्दता। तर हिजो र आजसम्मको हेर्ने हो भने फेरि हिजो अलिअलि विवाद जस्तो, जुन निर्वाचन प्रक्रिया सुरु हुनुपर्ने त्यो ढिला भएको जस्तो, र त्यहाँ कोही न कोही असन्तुष्ट जस्तो केही कार्यकर्ताहरूमा पनि देखियो। यसैबाट सुरु गरौँ। तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ राजसभा महाधिवेशन?
अब त्यो पदाधिकारी लगायत हैन केन्द्रीय कमिटीको मा कलाई ल्याउने, किनभने सुरुदेखि नै आकांक्षीहरू धेरै देखिया छन् के त्यहाँ, हैन? हामीलाई थाहा छ सुरुदेखि नै आकांक्षीहरू धेरै देखिया छन् त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आजको डेटमा गुट नभए तापनि दुईटा व्यक्तित्व त्यहाँ देखिन्छ नि, रविजी र पीएम बालेनजी, हैन? सबैको भनौँ न उहाँहरूको आफ्नो फेभरका पनि त त्यहाँ पदाधिकारीहरू त छन् नि। सबैले चाहिँ नि अब पदाधिकारीको पदमा हैन आसीन हुन चाहने आकांक्षा बोकेका छन् धेरैले, हैन? अब पुराना, सरी एकछिन ठाउँ हेर्नु हुन्छ ल।
गर्दा हुन्छ तपाईँ।
त्यसले गर्दा उहाँहरूमा अब कार्यकर्ता पदाधिकारीको व्यवस्थापनको समस्या त छ, चाहिन्छ नि, सबैलाई चाहिएको छ, हैन? अब त्यसले गर्दा उहाँहरूलाई यो व्यवस्थापन गर्नको लागि हिजो साविक समयभन्दा धेरै पछि सुरु भयो, हैन, बन्द सत्र, त्यो सकस होला उहाँहरूमा।
हो,
अब तर यस्तो उहाँहरूको पार्टीबाट यस्तो सन्देश बाहिर आउन हुन्न के, किनभने हैन एउटै हो, एउटै हो, सबै हामी एउटै हो भनेर। जस्तो तपाईँ हेर्नुभयो उद्घाटनको दिन हेर्नुहोस्, कति सौहार्दपूर्ण वातावरणमा हैन, कार्यकर्ताको उत्साह हेर्नुहोस्, पदाधिकारीको उत्साह हेर्नुहोस्, हैन? त्यसमा पनि उहाँले जो जोलाई निम्ता दिनुभयो करिब करिब सबै गए।
तर त्यहाँ त असन्तुष्ट देखियो, टिके प्रथा आउन थाल्यो र टिके प्रथा गराउन खोजियो पार्टीभित्र भन्ने हो।
के अरे त्यही हिजोबाट तपाईँले भन्नुभएको हो, त्यही त मैले पनि सुरुवात
राजु पाण्डे लगायतका व्यक्तिहरूले नै असन्तुष्ट व्यक्त गर्न थालिसके। हामी के को नयाँ, कसरी नयाँ भन्न थालिसके। अमरेश कुमारले त सुरुबाटै बहिष्कार गरेका रहेछन्, उनी त सहभागी नै भएनन्।
अमरेश कुमारजीलाई त हामी सहभागी नै मैले देखिनँ कहीँ पनि, हैन? अब राजु पाण्डे लगायतका अन्य व्यक्तिहरू छन्, हैन? अब पुरानाले पनि एउटा आफ्नो हक खोज्या होला नि त, किनभने जन्म दिँदाखेरि त हामी छौँ त, होइन? यो पार्टीले जसरी जन्म भयो यसको, होइन, चितवनमै भनौँ न, जहाँसुकै जहाँ जन्म भए तापनि यसलाई चाहिँ नि बलिष्ठ बनाउने, होइन, यसरी चाहिँ नि के अरे यो आकारमा ल्याउने त हाम्रो पनि त भूमिका छ भन्ने एउटा उहाँको हक चाहिँ नि स्थापित गर्न खोज्नु भएको छ। त्यसलाई मैले नाजायज चाहिँ नि मान्दिनँ, होइन? तर पनि अब जेसुकै भए तापनि पुरानो र नयाँमा द्वन्द्व सिर्जना हुनुले तपाईँको एउटा ठुलो यो पार्टीप्रतिको विश्वास राख्ने जन्म चाहिँ नि निराश चाहिँ नि नहुन्। उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो चाहिँ नि समयमै उहाँहरूले गर्दा राम्रो हुन्छ।
हिजो मात्रै पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे। राजनीतिक प्रतिशोध भयो भन्ने हिसाबको केपी शर्मा ओलीको वक्तव्य पनि निस्कियो। यो चाहिँ के हो, सम्पत्ति शुद्धिकरणले छानी छानी प्रतिपक्षीहरूलाई मात्रै टार्गेट गरेको कि के हो यो चाहिँ?
यस्तो छ तपाईँको यो प्रतिशोध भन्ने जुन शब्द छ नि कमलजी, यो त नेपालको बजारमा अत्यधिक राजनीतिक बजारमै फेरि, होइन, राजनीतिक यो पोलिटिकल मार्केटमा अत्यधिक बिक्ने गरेको शब्द हो यो। तपाईँ हामी वा अन्य कोही सर्वसाधारण मुद्दा चल्यो भने त्यसलाई नर्मल अवस्थामा स्वीकार्छन् सबैले, तर जहाँ नेता त्यो पनि धेरै पटक पदमा बसिसकेका, होइन, एउटा पार्टीको अलि राम्रै चाहिँ नि हैसियत बनाएका व्यक्ति समाउने बित्तिकै त्यो पोलिटिकल तपाईँको प्रतिशोध चाहिँ भइहाल्छ। हेर्नुहोस्, अघि तपाईँले पूर्व अर्थमन्त्री भन्नुभयो, पूर्व अर्थमन्त्री त उहाँ त 5 चोटि हुनुभएको रहेछ। एकचोटि सांस्कृतिक पर्यटन, एकचोटि रक्षा, एकचोटि जलस्रोत, हो कि होइन? होइन, उहाँ त 5 चोटि हुनुभएको रहेछ अर्थमन्त्री। हेर्नुहोस्, अब एउटा कुरा हामी के बुझ्न जरुरी छ भन्दा कोही पनि व्यक्तिलाई टपक्क कुनै पनि सरकारले अनुसन्धानको दायरामा टिपेर ल्याउँदैन। तपाईँलाई ल्यायो भने 24 घन्टा बढी त सरकारले तपाईँलाई राख्न सक्दैन नि। हामी जस्तो सर्वसाधारण के सामान्य व्यक्तिलाई त राख्न सक्दैन 24 घन्टाभन्दा बढी। उहाँहरू त अब एउटा पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हो उहाँ, 5 पटक त अर्थमन्त्री भएको व्यक्ति, यत्रो 2072 सालदेखि त पदै पदमा, त्योभन्दा अगाडि पनि हुनुभयो क्या होइन उहाँ, धेरै पटक चाहिँ नि मुलुक चाहिँ नि हाँकेका व्यक्तिहरू अहिले पनि पार्टीमा राम्रै हैसियत उहाँले बनाउनु भएको छ, उपाध्यक्ष नै हुनुहुन्छ।
उपाध्यक्ष नै हुनुहुन्छ, अब पुनर्गठन गरेर अध्यक्ष बन्ने दाउमा हुनुहुन्छ उहाँ
त्यस्तो व्यक्तिलाई तपाईँले पक्राउ गरेर ल्याउनु भएपछि त 24 घन्टापछि त म्याद त थप्नै पर्छ नि त हो। 24 घन्टालाई त ल ठिक छ, सोधपुछ गर्न सक्नुहुने भयो। सोधपुछपछि मुद्दामा चाहिँ प्रवेश गराउनु पर्ने भयो भने त अदालतको अनुमति त लिनु पर्ला नि त। त्यसले गर्दा कोही पनि व्यक्तिमाथि हेर्नुहोस् सरकारले त्यत्तिकै समाउँदैन, समाउनु पनि हुँदैन, समाउनु पनि हुँदैन। किनभने समाउने बित्तिकै त्यसमा आधार भएन भने अदालतले छोड्छ। हेर्नुहोस्, अब उहाँको सम्बन्धमा मैले समाचार विश्लेषण गर्दा है, मलाई डिटेलमा गहिरिएर अनुसन्धान गरे छैन, समाचार विश्लेषण गर्दाखेरि उहाँहरूलाई त्यही मुद्दामा पक्राउ गरेका धेरै व्यक्तिहरूले दिएका बयानको आधारमा उहाँलाई ल्याएर रहेछ, हो कि होइन? त्यही मैले पनि पाएको। उहाँको तपाईँको धितो पत्र होइन, धितो पत्र तपाईँको सेयरकै कारोबार, दीपक भट्टसँगको संलग्नता, उहाँको संलग्नता पुष्टि हुने फोटो बाहिरिन्यौ।
दीपक भट्ट। दीपक भट्टसँगको त आज फोटो सार्वजनिक भइरहेछ।
आज मैले हेर्दा म त छक्क परेको साँच्चै।
केपी शर्मा ओली, प्रचण्ड अनि जनार्दन शर्मा अनि विष्णु पौडेल लगायतकाले पार्टी एकता हुँदा, नेकपा हुँदा, सरकार बन्दा सहमति गर्दाको ड्राफ्टमा सिग्नेचर गर्दा उहाँहरू 4-5 जना हुनुहुँदो रहेछ।
उहाँहरू के भन्नुहुन्छ सबै? कमलजी, मैले नि त्यो व्यक्ति कस्तो पात्र होला हेर्नुहोस् त, त्यत्रा डिग्निटरिजहरूको अगाडि बसेर निर्णयमा साक्षी भएको छ, हेर्नुहोस् त कस्तो होला यो देश। अनि
केपी शर्मा ओलीको सरकार बन्दाखेरि ऊ साँची प्रचण्ड र केपी ओलीको
उहाँले भन्नुहुन्छ कि, उहाँहरूले के भन्नुहुन्छ, तपाईँलाई त थाहा छ नि त, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ।
अनुहार पनि हेर्दैन।
यो किन आउँछ यस्ता अभिव्यक्ति, किन दिनुहुन्छ? जुन अभिव्यक्तिलाई तपाईँ व्यवहारमा लागू गर्न सक्नुहुन्न, किन बोल्नुहुन्छ?
अब यो जस्तो लहरो तान्दा पहरो खस्ने भन्छ नि, अब विष्णु पौडेलबाट माथि पनि जसरी प्रचण्ड ओलीको पनि फोटोहरू सार्वजनिक भइरहेछन्, उसँग भेटघाट, त्यो समात्ने सम्भावना छ।
जान्छ हेर्नु। होइन, एउटा कुरो प्रमाण खोतल्दै जाने हो, प्रमाण सङ्कलन गर्दै जाने हो, प्रमाण
ए ढिलो चाँडो हो, केपी ओली र प्रचण्ड पनि हिरासतमा पुग्छन्।
हेर्दै जानु होला। अहिलेको सरकारलाई त्यो अपार सुविधा छ कि, किनभने कुनै पनि मुद्दा मामिलामा चाहिँ नि नअल्झेको सरकार छ। कुनै पनि पात्रहरू त अहिलेसम्म मुद्दा मामिलामा केही अपवाद बाहेक है, केही अपवाद बाहेक त अधिकांश नयाँ हुनुहुन्छ नि त। न कुनै मुद्दा छ, न कुनै मामिला छ, न कुनै बयानमा उहाँहरू इन्गेज हुनुहुन्छ, न केही छ, न वारन्ट जारी भएको छ, केही पनि छैन नि त। त्यसले गर्दा उहाँहरूलाई त एकदमै त्यो नैतिक बल छ, नैतिक बल छ नि त उहाँहरूलाई। धरातल बलियो धरातलमा टेक्नु भएको छ उहाँहरू। त्यसले गर्दा कोही पनि व्यक्ति चाहे जो होस्, उहाँहरूले छानबिनको दायरामा ल्याउनलाई उहाँहरू किञ्चित अप्ठ्यारो मान्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
ढिलो चाँडो केपी ओली, प्रचण्ड लगायतका वर्षमानहरू,
ढिलो चाँडो हेर्दै जानु को को हो। अब म त यही भनेर त नाम त लिन सक्दिनँ, किनभने म त भित्री रूपमा अनुसन्धानको टिममा त छैन नि म, होइन? तर अनुमान त गर्न सकिन्छ नि।
तर उनीहरूको विगत र वर्तमान लाइफ जीवन स्तर हेर्ने हो भने त त्यो प्रधानमन्त्री हुँदाको तलब, सांसद हुँदाको तलबले मात्रै त्यो लग्जरी लाइफ बिताउन सकिन्छ कि सकिन्न भन्ने प्रश्न पनि छ नि त आफैमा।
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? 30 करोडको सेयर चाहिँ नि विष्णु पौडेलजीको भनेर आज जिम्मेवार मिडियामा आएको छ। जिम्मेवार
उहाँ त 25-30 वर्ष अगाडिसम्म सुकुम्बासी हुनुहुन्थ्यो बुटवलमा, त्यही आइरहेछ।
म रूपन्देहीको बासिन्दा हो, मैले देखेको छु उहाँको सबै।
हो,
उहाँलाई चुनावमा जिताउने बलिया खम्बाहरू मेरो साथीहरू हो। हामी कलेजमा पनि पढ्थ्यौँ सँगै, नपढ्ने पनि साथी छन् त्यहाँ धेरै। मलाई सबै थाहा छ, मैले त देखेको छु आफ्नै आँखाले। मैले त यो तपाईँको टेलिभिजनमा बसेर हावादारी गफ त मैले दिइरहेको छैन, म त त्यही रूपन्देहीकै बासिन्दा हो, देखेको छु। त्यही भएर कसैले भोलि मलाई सोध्यो भने म भन्न सक्ने अवस्थामा छु। हो त, त्यो अवस्थाबाट आएका व्यक्ति उहाँ मात्रै होइन, उहाँलाई मात्र मैले आरोप लाउँदिनँ, सबै पार्टीमा छन्। कुनै पार्टीका यस्ता पात्र छैनन् जसले चाहिँ नि वैभवपूर्ण जीवन चाहिँ नि व्यतीत गरिरहेको होस्।
तपाईँ प्रहरीको उच्च तहमा बसेर काम गर्नुभएको, किन कोही पनि मान्छेलाई समात्दै गर्दा राजनैतिक पूर्वाग्रह भन्ने ट्याग चाहिँ हिजो रवि लामिछानेलाई समात्दा पनि त्यो आरोप थियो, आज एमाले कङ्ग्रेसकालाई समात्दै गर्दा पनि त्यो आरोप छ।
हजुर थियो,
प्रहरी चाहिँ राजनीतिक दल अनुकूल परिचालित हुन्छ, यो घटनाक्रममा त्यस्तो देखिन्छ कि के हो यो चाहिँ खास?
अहिले भएको छैन जस्तो लाग्छ मलाई, अहिले छैन। यति त म ठोकुवाका साथ भन्न सक्छु। अहिलेको सरकारलाई न त कुनै गठबन्धनको सरकार छ, न त कसैलाई रिझाएर सत्तामा टिक्नु छ, हो। सिम्पली गोहेड,
अहिलेको गृहमन्त्रीले हस्तक्षेप गरेका छैनन् प्रहरीमा,
छैन, सिम्पली गोहेड, त्यही जस्तो लाग्छ मलाई त। हस्तक्षेप गरेको भए कहाँ पक्राउ पर्छ भने कोही पक्राउ पर्छ?
होइन? प्रतिपक्षलाई जसरी पनि समात्ने, जसरी पनि समात भनेर त्यो प्रेसर आयो कि सरकारबाट?
प्रतिपक्ष मात्रै होइन, निकट भविष्यमा हेर्दै जाउँ, हेर्दै जाउँ, मलाई त त्यस्तो लाग्छ। निकट भविष्यमा धेरै पात्रहरू अनुसन्धानको दायरामा आउनुहुन्छ,
ए राजसभाकै पनि आउन सक्छन्। राजसभाभित्र पनि त विभिन्न प्रश्नहरू त उठिरहेछन्, उनीहरूकै पनि ठेकदारहरूले कतिपय अल्पत्र पारेका समाचारहरू पनि आछन्।
आउनुपर्छ, जस्तो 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 हो, जस्तो जस्तो एउटा बाराको सांसद होइन त्यो, उसको पनि बुटोलतिर कता चाहिँ अल्पत्र पारेको छ होइन, तहलाउनुपर्छ सबैलाई।
हो हो हो।
जस्तो प्राइम मिनिस्टरज्यूको त प्रारम्भिक छनक त मैले देखेँ, तपाईँ सबैले हामीले देखेका छौँ, दुईटा मन्त्रीलाई त हटाउनु भएकै हो, आफ्नै प्रिय हुन् उहाँको त होइन, नजिकका हुन् नि त हेर्दा होइन, हटाउनु भएकै हो। अब अहिले समितिले उहाँ दिएको रिपोर्टको आधारमा अहिले बालेनजी के अरे सुदन गुरुङ फेरि गृहमन्त्री हुनुभएको छ। भोलि उहाँको बारेमा त्यो कमिटीले दिएको रिपोर्टको बारेमा सार्वजनिकै भएको छैन भनेर फेरि पनि कुनै बेला प्रश्न चिन्ह उठ्यो भने छानबिन होला, हुनु पनि पर्छ, त्यो बेग्लै हो कुरा। तर अहिले पनि अन्य पदाधिकारीको बारेमा आयो भने मलाई लाग्छ एटलिस्ट सभापति र प्रधानमन्त्रीजीले यसमा चाहिँ नि मोलाहिजा गर्नुहुन्छ जस्तो लाग्दैन मलाई त।
महेश बस्नेतले काल पल्कियो भन्ने किसिमको जुन उखान छ नि, यो भएको कोही एकजना व्यक्ति समात्ने होइन, प्रतिपक्ष दलहरूलाई चाहिँ जसरी पनि समात्ने स्ट्राटेजीमा छ सरकार भन्ने किसिमको आशयको स्ट्याटस लेखे।
अघि भर्खर मात्र मैले तपाईँलाई 2 मिनट 3 मिनट अगाडि के भनेको थिएँ मैले, कसैलाई पक्राउ गर्दैमा होइन अदालतले अनुमति पनि त दिनु पर्ला नि त, पर्दैन? मैले तपाईँसँग पनि बोलेको छु, सुदन गुरुङजीको फर्स्ट इनिङ उहाँले ह्याट्रिक गर्न खोज्नुभयो। उहाँले अगाडि सारेका पात्रहरू आजको मितिमा सबै धरौटीमा हुनुहुन्छ हो। त्यसपछि अहिले करिब करिब 2 हप्ता भयो उहाँ सत्तामा आउनुभएको हो। आजको मितिसम्म त्यो रफ्तार देख्नु भएको छ, फर्स्ट इनिङको रफ्तार सेकेन्डमा देख्नु भएको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि कुनै पनि व्यक्ति अनुसन्धानभन्दा बाहिर मुक्ति त पाउँदैन, तर हामी हेरिरहेछौँ है। अब हिजोको जस्तो म हतार गर्दैनौँ, हेस्टी एरेस्ट हुँदैन। हामी कुनै पनि मुद्दा तपाईँमाथि लक्षित छ भने हामी अनुसन्धान गरिरहेछौँ है, हामीले अध्ययन गरिरहेछौँ, त्यसपछि मात्र
ए विष्णु पौडेललाई समात्नु भनेको लगभग लगभग प्रमाणहरू देखेर नै हो।
एकदम त्यसमा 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 भोलि कोर्ट छ नि त।
अहिले गृहमन्त्री आत्तिएर समात्नु भएको छैन यो एन्डिङमा।
होइन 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 होइन, मलाई त यो हेर्नुहोस्, यो मुद्दा त धेरै पहिलादेखिकै हो, यो मुद्दा आजको होइन, होइन, धेरै पहिलादेखिको हो, तर त्यसलाई बन्द गरेर राखियो नि त होइन, पक्राउ पनि परेनन् व्यक्तिहरू। अब अहिले भन्नुहोस् न, यही मुद्दाको जसले उठान गर्यो त्यो व्यक्ति पूर्वपक्षमा छ, किन अदालतले बिना प्रमाण पूर्वपक्ष गर्छ? गर्दैन नि त, हो कि होइन? अदालतमा अहिले पनि तपाईँ हेर्नुहोस् न, ठुला ठुला व्यक्तिहरूको म्याद थप्न जाँदा केही कारण देखाएर अदालतले बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिएको छैन।
कतिपयले अब आशंका पनि गर्न सक्छन्, राजसभामा जुन विवादहरू देखियो, महाधिवेशनमा विवाद देखिन लागिरहेछ, जुन हिसाबले आफू अनुकूलका या बालेन र रवि निकटका मान्छेहरूलाई मात्रै पदाधिकारी केन्द्रीय सदस्य बनाएर एउटा निर्वाचनको नाटक मञ्चन गरिँदैछ भनेर पनि आरोप लगाउन सके जनताले। त्यसलाई डाइभर्ट गर्नलाई केही नेताहरू समातेर जनतालाई यता भड्काउन, ध्यान चाहिँ यतातिर भड्काउन खोजिरहेछ सरकारले भनेर आरोप लगाइयो भने कति सत्य हुन्छ?
कमलजी तपाईँ फेरि भन्नुहोस् त, मेरो ध्यान चाहिँ अन्त गएको थियो
राजसभाको महाधिवेशनलाई डाइभर्ट गर्नलाई अरू पुराना दलका नेताहरूलाई समातियो भनेर कसैले आरोप लगायो भने जुन उनीहरूभित्र विवाद छ अहिले निर्वाचनमा, त्यो कति सत्य हुन्छ?
डाइभर्ट गर्नलाई। महाधिवेशन र नेताको पक्राउमा के छ त्यो समानता?
त्यो जनतालाई डाइभर्ट गराउनलाई त्यो गरे होइन।
के छैन? केही पनि छैन। मलाई त्यस्तो लाग्दैन। त्यो त तपाईँको मुद्दा आजको हो र भने महाधिवेशन सुरु भएपछिको मुद्दा हो र यो होइन नि। अब यो त महाधिवेशन त तपाईँको आज 3 दिन भयो होइन, 3 दिन भयो तपाईँको। त्यही दिन मुद्दा दर्ता भएर त्यही दिन समातेको त मुद्दै होइन नि, यो त पुरानो मुद्दा हो नि यो त।
जुन हिसाबले रासोपाले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, त्यही अनुकूल व्यवहार देखाउन पनि खोज्छ। तर रवि लामिछाने विरुद्ध एकजनाले सभापतिमै उम्मेदवारी घोषणा गर्न खोज्दा उनले पाएनन्, उनको प्रतिनिधिसम्म खारिज भयो भन्ने हिसाबका विभिन्न सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा पनि आइरहेछ। कतिपयले भनिरहेछन् कि त्यहीँ जिम्मेवार पदाधिकारी राजसभा उहाँको हैसियत पुग्दैन रवि लामिछानेसँग उम्मेदवार दिन, यो मिल्छ?
मलाई नाम भन्नुहोस् न प्लिज, को को हुनुहुन्थ्यो?
एकजना झा भन्ने हुनुहुन्थ्यो, हो
झा नाम चलेको व्यक्ति हो होइन नि?
होइन? नामै नचले पनि प्रतिनिधि भएर आइसकेपछि या त्यहाँ क्राइटेरिया पुगेपछि त उम्मेदवार बन्न त पाइयो सभापति।
पाइयो पाइयो, किन पाइयो।
रविसँग उसलाई उम्मेदवार बनेर लड्न मन लाग्यो, लोकतन्त्रमा त लड्न पाइयो।
अहिले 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 के भन्नु होइन, रविजीले भनेको मलाई याद आउँछ कि उहाँले के भन्नुभयो भने प्रजातान्त्रिक अभ्यास होइन, पार्टीमा पनि डेमोक्रेटिक नर्म्सलाई फलो गर्नुपर्छ है। त्यो भनेको के भन्दाखेरि मतदान भनेको सुन्दर ब्युटी हो नि त होइन। महाधिवेशनमा पनि व्यक्तिको कसैको पनि अधिकार चाहिँ नि निषेध गर्न हुन्न है, खुला प्रतिस्पर्धाबाट प्रतिस्पर्धा गर्न सक्छ भनेर बोल्नुभएको थियो।
तर उहाँहरूको जुन गतिविधि छ नि अहिलेसम्मको, त्यो हेर्दा चाहिँ उहाँहरूले सहमतिका नाममा टिका लगाइदिने जस्तै देखिन्छ।
तर तर के छ भन्दाखेरि उहाँहरूले वरिष्ठ नेता र पार्टी सभापतिको हकमा सबैले एक स्वरमा मतैक्यता देखियो नि त। उहाँहरूको दुईजनाको हकमा चाहिँ नि मतदानमा नजाने भनेर हो। त्यो पार्टीले नै गरेको निर्णय हो त के गर्नुहुन्छ त्यसमा? हो कुरा उठेको भए होइन प्रजातन्त्रमा होइन, फेरि अहिले यो पार्टी फेरि झन् होइन सो के अरे के भन्छ नि त्यसलाई, पारदर्शिता
एमालेमा त भीम रावल उठ्न खोज्दा उठ्न दिइयो, उठ्यो उनी।
दियो हो, त्यही भने मैले
राजसभामा कसको हैसियत पुग्छ पुग्दैन भन्ने कुरा त निर्वाचनबाट तय हुने होला।
होइन। जस्तो भीम रावलजीकोमा त, भीम रावलजीकोमा पनि पक्षमा त ठुलो समूह थियो नि, ठुलो समूह थियो नि, हार्नुभयो त्यो बेग्लै हो कुरा, तर ठुलो समूह थियो।
हो,
अब अहिले चाहिँ पार्टीले नै, पार्टीकै चाहिँ नेता तथा कार्यकर्ता पदाधिकारीहरूले नै यो दुईटा पदको हकमा चाहिँ नि निर्विरोध, बाँकीको हकमा चाहिँ नि केन्द्रीय कमिटी हो त
त्यो त केन्द्रीय कमिटीकाले निर्णय गर्यो, तर प्रतिनिधिले त्यो निर्णय मान्नै पर्छ भन्ने त छैन। किन महाधिवेशन भनेको त खुल्ला सत्र हो, त्यहाँनिर इच्छा लागेको मान्छेले उम्मेदवारी दिन पाइन्छ।
छ खुला सत्र
मैले रवि लामिछानेले भन्दा राम्रोसँग राजसभालाई अझै राम्रो बनाउँछु पार्टी भनेर कसैले उम्मेदवारी दिन खोज्यो भने त्यसलाई रोक्नु लोकतन्त्र हुन्छ?
हेर्नु हो होइन, हो रोक्नु होइन। अब त्यो झाजीले पाउनु भएन भन्नुभयो तपाईँले हो, अब त्यसको जस पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्छ, अपजस पनि उहाँहरूलाई नै जान्छ है। त्यो जे भए पनि अब यो पदाधिकारी मनोनयनमा होइन यसरी चाहिँ नि त्यो विलम्ब भयो भने यसले राम्रो सन्देश चाहिँ नि बाहिर जाँदैन। हेर्नुहोस्,
प्रधानमन्त्री बालेन शाहले हाम्रो गाडी चाहिँ एक्सप्रेस गाडी हो, गन्तव्यमा पुगेर मात्रै रोकिन्छ भन्नुभयो, लोकल गाडी होइन भन्नुभयो। नेपालका सडकहरू उहाँ जो काठमाडौँबाट चितवन जाँदै गर्दा गएको भए सायद ब्रेक लाउँदै जान पर्थ्यो होला। नेपाल जस्तो देशमा, नेपालमा आजको स्थितिमा एक्सप्रेस हो मेरो सरकार भनेर त्यो चल्न सक्ने सम्भावना छ सरकार?
अब यो कुरामा धेरै चाहिँ नि बहस पनि भएको छ, टिका टिप्पणी भएको छ। जस्तो नेपालका उहाँले भन्न खोज्नु भएको अब हामी सबैलाई थाहा छ नि होइन, एक्सप्रेस हो, यसको गति द्रुत गतिमा छ, यसको फ्युलिङ गर्ने काम चाहिँ नि जनताले गरेका छन्। म कतै ग्यास स्टेसनमा गएर फ्युल भर्न पर्दैन, यो जनताले नै यसमा मेरो भन्नाले हाम्रो यो यात्रामा फ्युल भरेका छन् हो। त्यसले गर्दा यसको रफ्तार चाहिँ नि कम हुँदैन, गन्तव्यमा गएर मात्रै हाम्रो सरकारले ब्रेक हान्छ र हामीलाई वाच गर्ने जनता हुन्। त्यो जनता भनेको राजमार्गमा को छ त? जनता भौतिक रूपले उपस्थित नभए तापनि त्यहाँ वैज्ञानिक आँखाहरू छन्, सीसीटिभी छ त्यहाँ। सीसीटिभीले चालक ठिक छ कि छैन त्यो पनि अनुगमन गर्छ, मोनिटर गरिरहेछ हो। स्पिड ठिक छ कि छैन त्यो पनि हेरिरहेछ, गाडीको यान्त्रिक अवस्था ठिक छ कि छैन त्यो पनि हेरिरहेछ।
त्यसरी प्रधानमन्त्रीजीले सन्देश दिन खोजेको हो कि अब यहाँ भित्री बाटोलाई मैले पनि कुन रूपमा बुझेँ भन्दाखेरि गाडी रोकी रोकी जानुपर्छ, रोकी रोकी जानुपर्छ भनेको के, त्यो भनेको के भन्दाखेरि हरेक कुरासँग सम्झौता गरेर हिँड्नुपर्छ, सबै व्यक्तिलाई गाडीभित्र प्रवेश दिनुपर्छ। त्यो भनेको राम्रा पनि व्यक्ति हुन्छन्, नराम्रा पनि हुन्छन्। एक्सप्रेस वेमा चल्ने गाडीमा त त्यो सुविधा त हुँदैन, स्टेसनहरू त हुँदैन, धेरै कम हुन्छन्। भनेपछि गन्तव्यमा पुग्ने मात्रै चढ्छन् है, त्यहाँ बिचमा ओर्लने, बिचमा चढ्नेको कुनै गुन्जाइस छैन भन्ने अर्थमा के उहाँले बोल्नु भएको जस्तो लाग्छ मलाई।
गगन थापाको भाषणको पनि चर्चा भयो, तपाईँले पनि सुन्नुभयो होला।
उत्कृष्ट भाषण थियो, तिनैजनाको थियो। रविजीको पनि त्यस्तै थियो मार्मिक। मैले अझ प्रधानमन्त्रीज्यूबाट त्यस किसिमको अभिव्यक्ति आउला, त्यो पनि हिजो त अस्ति त लामै आयो नि अभिव्यक्ति, राम्रो थियो तिनैजनाको राम्रो।
हो,
गगनजीको चाहिँ नि मलाई मन पर्यो साह्रै, तिनटैको मन पर्यो, तर अझै पनि गगनजीले पनि होइन एउटा किन मन पर्यो भन्दाखेरि उहाँले सही कुरा बोल्नुभयो के। त्यहाँ कोही नेताले मैले विगतमा गल्ती गरेकै हो भन्छ, ठोकुवा गर्छ, र कोही नेताले मैले चुनौती दिएर आएँ, संस्थापनलाई चुनौती दिएर आएँ र आजको डेटमा पनि म जुन जुन व्यक्तिले मलाई हुर्काउनु भयो राजनीतिमा, त्यो व्यक्तिको आजको दिनमा पनि म विरोध गर्छु भन्न सक्छ कसैले? हिजोका पार्टी, पुराना पार्टीका केही नेता त्यो एज ग्रुपको गगनजीको हैसियत भएका नेताजीहरूले त्यसरी बोल्न सकेको सुन्नु भएको छ आजसम्म? छैन नि। मलाई त्यो राम्रो लाग्यो। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको मतको पनि उहाँले राम्रो मूल्याङ्कन गर्नुभयो, एकदम राम्रो
प्रदीप ज्ञवालीले बोल्दै गर्दा राजसभाका केही कार्यकर्ताहरूले हात उठाए जस्तो, विरोध गरे जस्तो पनि देखिन्थ्यो।
विरोध गरेको जस्तो। त्यही यो म त्यही होइन, नबोल्दै हो भने त गेस्ट हो नि उहाँ त, गेस्ट हो, गेस्टलाई बोल्छ, सुझाव दिन होइन, सुझाव दिन त चाहिँ हो, त्यही मैले भने नि त, प्रदीपजीले बोल्नु भएको, बोल्न त पायो नि त उहाँले, गेस्ट हो नि उहाँको त होइन।
त्यो राजनीतिक संस्कार भयो त, तर सुझाव दिन त पाइयो नि त।
मैले पनि यसो अलिकति विरोध हो कि जस्तो त लाग्यो, तर गगनजीले बोल्दा फेरि उहाँहरूकै कार्यकर्ताहरूले चाहिँ नि एकदमै ताली पनि बजाए, किनभने गगनजीले वास्तविकता बोल्नुभयो। तपाईँ हर्कै अहिले समय हो, तपाईँहरूले सुशासन दिन्छु भन्नुभएको छ, जनताले पत्याएका छन्, हामी सहयोग गर्छौँ, आउनुहोस् भनेर उहाँले त राम्रै चाहिँ नि होइन एउटा प्रधानमन्त्रीजीको कार्यकाल चाहिँ नि सुखद रहोस् भनेर पनि शुभकामना दिए जस्तो गर्नुभयो कि उहाँले।
रासोपा पनि नयाँ दल झन्डै 4 वर्षको दौरानमा छ, अहिले महाधिवेशन गर्दैछ।
हजुर
त्योभन्दा पनि अझै नयाँ दल झन्डै 4-5 महिनाको भएको दल श्रम संस्कृति पार्टीले टोटली बहिष्कार गरे जस्तो देखियो।
हजुर।
उनीहरूका कुनै नेता पनि गएनन्, पदाधिकारी पनि गएनन्, स्वयं अध्यक्ष पनि गएनन्। अर्को साम्पाङ सामान्य फेसबुकमा स्ट्याटस मात्रै लेखेको देखियो शुभकामनाको। यो चाहिँ के हो खास?
मलाई हेर्नुहोस्, एउटा हर्कजीको बारेमा प्रशंसा गरेर नथाक्ने मध्येको म पनि हो एउटा, सुरुदेखि नै। मलाई पनि कता कता मैले कतै गलत व्यक्तिको बारेमा एडभोकेसी गर्दै त हिँडिरहेको छैन जस्तो लाग्न थाल्यो कि अब उहाँमा बालेनजी जस्तै केही गुणहरू देख्छु म हो। उहाँले अहिले उमेर छिमल भन्नुहोस् न, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेतासँगको उहाँको एज पनि त्यो छिमल ग्रुपका लाग्छ मलाई, 1-2 वर्ष 2-4 वर्ष बढी भए तापनि उद्देश्य एउटै छ। एक्सप्रेस वेमै उहाँले पनि गाडी कुदाउन खोज्नु भएको छ। अनि दुईटा ड्राइभर किन? चालक तपाईँहरू एउटै भएको कुरा। मैले यो भन्न खोजेको के भन्दा बालेनजी नै पछिसम्म हुनुपर्छ भन्नेको होइन कि, जस्तो बालेनजीलाई पार्टीले अगाडि सार्दासम्म त उहाँ नै हो नि, उहाँको त विकल्पै छैन नि कोही पनि। तर तपाईँ पनि हर्कजी, म पनि एक्सप्रेस वेमा चाहिँ नि गाडी चलाउने व्यक्ति हो भनेर जसरी सोच राखेर आउनु भएको छ नि, तपाईँको सोचको दायरा पनि फराकिलो हुनु पर्यो। जानु पर्थेन उहाँ त्यो दिन, जानु पर्थ्यो नि त, 100% हेर्नु जानु पर्थ्यो।
जानु पर्थ्यो होइन?
उहाँले मलाई के लाग्छ भने एउटा राम्रो सम्भावना बोकेको पात्र कहीँ बिचमै उहाँको करियर बुमराङ त हुन्न, I doubt. हेर्नुहोस्, मलाई शङ्का लाग्छ। त्यसले गर्दा उहाँ अलिक खुला हृदयले राजनीतिमा आउनुभयो भने उहाँको भविष्य पनि चाहिँ मैले त देख्छु हेर्नुहोस्। तर हरेक कुरामा विरोधै छ कि हेर्नु न, त्यसले गर्दा अलिकति व्यक्तिहरूलाई स्वतन्त्र नागरिकले पनि उहाँको धेरै टिप्पणी गर्छन् कि हेर्नुहोस्, अहिले हिजोका दिनमा उहाँलाई असाध्यै मन पराउनेहरूले पनि अहिले नेगेटिभ कुरा गरेको सुन्छु म। हेर्नुहोस्, यो त उहाँको पोलिटिकल क्यारियरलाई पनि त राम्रो त होइन नि त।
गगन थापाले जुन हिसाबले तपाईँहरूलाई गाली गरेर होइन, आलोचना गरेर होइन, हामी भित्रै सुध्रिएर तपाईँहरूभन्दा ठुलो दल बनेर देखाउँछौँ, तपाईँहरूभन्दा ठुलो हुन्छौँ भन्ने किसिमको अभिव्यक्ति त्यहीँ गरेर दिए।
हो हो, दिनुभयो, हो हो।
त्यो चाहिँ ड्यासिङ हो कि के हो खास?
एउटा हिजोका दिनमा गगन थापा र गगन थापाजीको टिमले संस्थापनको अध्यक्षसँग 2-4 वर्षदेखि नै फरक मत राख्दै आउनु भएको होइन। यसरी पार्टी अगाडि जाँदैन हो नि। तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु। 2 वर्षदेखि त उहाँले सघन रूपमै विरोध गर्दै आउनु भएको छ, हुँदैन। अझ जेनजी आन्दोलन जब भयो नि, उहाँले जेनजीको मागलाई टपक्क टिप्नुभयो। जेनजीको जेनेरेसन जेडको चाहिँ नि आन्दोलनको मर्मलाई उहाँले बुझ्नुभयो राम्रोसँग। त्यही अनुसारको उहाँले विभिन्न मञ्चमा अभिव्यक्ति पनि दिनुभयो कि अब अहिले यो अवस्थामा हाम्रै पार्टीभित्र ठुलो ऐतिहासिक पार्टी, प्रजातान्त्रिक पार्टी, राणा शासन विभिन्न शासनसँग के अरे क्रान्ति गरेको पार्टी अब यो यथास्थितिमा जीवित रहँदैन। अहिले डिजिटल युग छ, डिजिटल युगमा सोच पनि हाम्रो डिजिटल युग जस्तै हुनु पर्यो भनेर उहाँले आन्दोलन विद्रोह छेड्नु भएन। त्यसले गर्दा उहाँले आफ्नो त्यो बुझेरै के यो अवस्थामा तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रा यही कमजोरीको बावजुद तपाईँ सत्तामा आउनुभयो, शुभकामना छ। आउने दिनमा हामी अब फरक चाहिँ नि तपाईँको सोचका साथ अगाडि बढ्छौँ र तपाईँहरूको ठुलो कम्पिटेटर हामी हुन्छौँ भन्नुभएको।
प्रधानमन्त्रीको अहिलेको गतिविधि, सरकार सञ्चालन जुन हिसाबले भइरहेछ नि, सन्तोष मान्न सकिन्छ?
मलाई त आजको डेटसम्म त ठिकै लाग्छ, त्यस्तो केही आलोचना गरिहाल्नुपर्ने विषय त त्यस्ता के छन् र। राम्रै सर्भिस डेलिभरी दिइरह जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, मलाई त त्यस्तो भन्नुहोस् न, अब ओहो यो के गरेको होला भन्ने जस्तो त निर्णय त भएको जस्तो लाग्दैन।
गृहमन्त्रीको ड्रेसअपलाई लिएर पनि कतिपयले प्रश्न उठाइरहेछन्।
कुनै सर्ट प्यान्ट
हो, सर्ट प्यान्ट खोलेको, टी सर्ट बाहिरबाट सर्ट खोलेको, अस्ति त्यो जुन हिसाबले उनीहरूको महाधिवेशनमा जाँदै गर्दा त्यो ड्रेसअपले पनि फरक पर्छ कि पर्दैन?
होइन, सुरज फरक पर्छ एकदम।
गृहमन्त्री अलिकति ड्रेसअप सेन्स चाहिँ हुनु पऱ्यो होइन?
हेर्नुहोस्, अब हो एउटा के हुन्छ भने नि, तपाईँको गृहमन्त्रीको पद भनेको हो, गृहमन्त्रीको पद भनेको मुलुकको शान्ति सुरक्षासँग गाँसिएको हुन्छ कि शान्ति सुरक्षा होइन।
पार्कमा घुम्न गयो जस्तो ड्रेस लाएर त भएन।
गृहमन्त्री पर्फेक्ट छ है हरेक चिजमा, बोलीमा, इमानमा, आँटमा, आफ्नो बडी ल्याङ्ग्वेजमा, पोसाकमा भन्ने भयो भने कसैले चाहिँ नि आँट गर्दैन कि। हेर्नुहोस्, उहाँलाई फेरि मैले गृहमन्त्रीजीलाई फेरि कहिलेकाहीँ दौरा सुरुवालमा पनि देख्छु, कस्तो राम्रो सुहाउँछ उहाँलाई। हेर्नुहोस् है, अब हामी अपेक्षा गर्छौँ, अब उहाँको व्यक्तिगत हो कुरा होइन, व्यक्तिगत कुरा हो, तर लगाइदिए एउटा औपचारिक पोसाकमा होइन, त्यो पद हो नि, त्यो पद त नर्मल मामुली पद त होइन नि।
राजसभाको महाधिवेशनमा प्रहरी प्रमुखै पुग्नु, अहिलेसम्म कुनै महाधिवेशनमा प्रहरी प्रमुख नै गएको, फिल्डमा भिजिट गरेको देखिन्थेन।
हजुर,
अहिले दानबहादुर कार्कीजी चाहिँ जानुभयो।
होइन, प्रहरी महानिरीक्षकज्यू अहिले धेरै तपाईँको जिल्लामा निरीक्षण भ्रमणमा हुनुहुन्छ उहाँ सायद,
यसरी जान मिल्छ एउटा पार्टीकोमा प्रहरीको उच्च तह जाँदा यसले म्यासेज चाहिँ कस्तो दिन्छ भन्ने पनि होला नि त।
होइन।
फेरि के हुन्छ यो चाहिँ?
अनि प्रहरी महानिरीक्षकको पद भनेको शान्ति सुरक्षा राख्ने प्रमुख पद होइन। यो जति पनि 80 83 84 फोर्स छ नि, यो फोर्सको उहाँ लिडर होइन। लिडरले अनुगमन गर्न पाउनुहुन्न, कसरी तयारी छ? मजाले सकिन्छ, मजाले सक्छ। मलाई लाग्छ उहाँलाई आइजी साहबलाई निम्ता पनि होला।
कतिपयले भनिरहेछन्, प्रश्न गरिरहेछन्, योभन्दा अगाडिका एमालेका महाधिवेशन भए, कङ्ग्रेसका महाधिवेशन भए, प्रहरी प्रमुख कहिल्यै त्यो स्थलगत उसमा गएको जस्तो देखिन्थेन। प्रधानमन्त्री नै हुँदा उनीहरू दलका नेताहरू प्रधानमन्त्री नै हुँदा गरेका महाधिवेशनमा नै गएको देखिन्थेन। यो चाहिँ नौलो नयाँ भयो भन्ने किसिमले पनि आकलन गरिरहेछन्।
अहिले परिस्थिति पनि विशेष छ, हिजोको जस्तो छैन, नर्मल अवस्था त होइन नि।
ए परिस्थिति विशेष भएको कारणले
विशेष पनि छ, विशेष पनि छ। होइन, तपाईँ भन्नुहोस् न, प्रहरी महानिरीक्षकज्यूले प्रधानमन्त्री उपस्थित हुने कार्यक्रम हो, नयाँ दल यत्रो बहुमत आएको छ, शान्ति सुरक्षाको अवस्थालाई क्षेत्रीय डिआइजीले अनुगमन गरिरहेकै थियो होला, किनभने उहाँको त प्रत्यक्ष कार्यक्षेत्र हो नि त। डिआई साहबले अनुगमन गरिरहेकै थियो होला, जिल्लाकै एसपी साहबहरू छ, सुरक्षा रणनीति त बनाएकै थियो, आइजी साहब पनि निरीक्षणको क्रममा हुनुहुन्थ्यो, पश्चिमबाट उता जानुभएको थियो क्यारे होइन, पूर्वबाट सम्भवतः मलाई लाग्छ आउने क्रममा हुनुहुन्थ्यो होला, त्यहाँ हेर्न खोज्नुभयो, त्यो स्वाभाविक हो, आइजी साहबको त्यो जिम्मेवारीको क्षेत्र पनि हो। कस्तो छ सुरक्षा तयारी, मजाले सक्नुहुन्छ, मजाले। र मलाई लाग्छ निम्ता पनि हुनुपर्छ उहाँलाई, निम्ता नभए पनि सुरक्षा निकायका प्रमुखहरू आफ्नो क्षेत्रभित्र सुरक्षाको अवस्था कस्तो छ भनेर बुझ्नको लागि मजाले जान सक्नुहुन्छ। यो कसैले कमेन्ट गर्नु जरुरी छ जस्तो लाग्दैन मलाई यसमा।
महाधिवेशन सकिँदै गर्दा कस्ता खाले पदाधिकारी आउलान्,
हजुर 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 हजुर
राजसभाको महाधिवेशन सकिँदै गर्दा कस्ता खाले पदाधिकारी आउलान्, रवि लामिछाने सर्वसम्मत होलान् कि नहोलान् भन्ने जुन कौतूहलता छ नि, तपाईँले कस्तो अपेक्षा गरिरहनु भएको छ? यो मान्छे चाहिँ आइदिए हुन्थ्यो है महामन्त्रीमा, यो आइदिए हुन्थ्यो, या त्यस्तो कुनै छ तपाईँलाई, तपाईँको इच्छा, या यो मान्छे आइदिए अझै बेटर हुन्थ्यो, तपाईँ राजसभाकै नभए पनि स्वतन्त्र भए पनि यो मान्छे चाहिँ कम्तीमा आइदिए हुन्थ्यो भन्ने त्यस्तो छ सम्झनामा?
पदाधिकारीहरू त खालि होइन, म होइन, मेरो छैन, मेरो त्यस्तो नै हजुर मलाई त्यस्तो, मैले ठ्याक्क मेरो त्यस्तो उसमा छैन होइन, तर पनि राम्रा व्यक्ति आउन्, राम्रा व्यक्ति आउन्, त्यहाँ राम्रा व्यक्तिहरू छन्। अहिले जसरी सांसद भएका छन् नि केही पात्रहरू, उहाँहरूलाई मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँ ल्याउँदैन, ल्याउनु पनि हुन्न। सांसदज्यूहरूले नै एउटा हुन्छ नि पार्टीको छवि खराब गर्नमा धेरै योगदान चाहिँ दिइराख्नु भएको छ केही पात्रहरूले।
खगेन्द्र सुनारले अन्तिम पटक भ्रष्टाचारीहरू आतङ्ककारीहरूको अनुहार जनताले देखाउन् भनेर हामीले अतिथिको रूपमा बोलाएको भनेर जहाँ त्यहाँ अतिथि भएर गए गगन थापा लगायतका गेवालीहरू, प्रदीप गेवालीहरू, उनीहरूलाई सङ्केत गरेर त्यो किसिमको अभिव्यक्ति दिए। एउटा सांसद जस्तो मान्छे यस्तो अभिव्यक्ति, यो चाहिँ के हो खास?
गैर हो, तपाईँले राम्रो प्रश्न गर्नु, गैर जिम्मेदार अभिव्यक्ति हो त्यस्ता हो, यही हो मैले भन्न खोजेको।
वरिष्ठ डाक्टरहरू हुन् रवि लामिछाने र बालेन शाह भनेको, बिरामीहरू आएर सल्लाह दिन पर्दैन भने गगन थापालाई यस्तो अभिव्यक्ति दिन मिल्छ एउटा पाहुनालाई?
मिल्दैन, कहाँ मिल्छ? पाहुना हो उहाँहरू, उहाँहरू पाहुना हो।
सांसदले
उहाँले अब गगनजीको तुलना के गर्नुहुन्छ? उहाँ जस्तो पात्रले के गर्ने गगनजीको तुलना? हेर्नु न, बरु हामीमा एकदम त्यो पार्टी सभापतिज्यू होइन, हाम्रो प्राइम मिनिस्टरज्यू, उहाँहरूको त म यो महासम्मेलन साह्रै शालीनता, भद्रता होइन, एउटा अरूको पनि अस्तित्व स्वीकार्ने त्यस्ता पात्रहरू हो के।
बालेनजीले त घन्टी नै दिनुभयो बजाउनलाई।
अनि बजाउनु पनि भयो त उहाँहरूले त्यो कुराहरू, त्यो सांसदले आँखाले देखेन। उहाँहरू त निम्तालु हो नि, उहाँहरू त निम्तालु हो, पाहुनालाई चाहिँ अपमान गर्न मिल्छ भोलि? ठिक छ,
यो अलि बढी नेताहरूसँग चाकडी गर्नलाई या उनीहरूलाई खुसी बनाउन यता गाली गरेको यो के हुन्छ खास राजनीतिमा?
त्यही हो, हुन नै त्यही हो नि, हुन नै त्यही हो नि, हुन नै त्यही हो कि उहाँहरूले सभापतिजीले, प्राइम मिनिस्टरजीले त मन पराउनु भयो होला र मलाई त्यस्तो लाग्छ है। किनभने ठुलो सोचको मान्छेले ठुलै चाहिँ नि के अरे ऊ राख्छ के, ठुलो छातीको मान्छेले ठुलै सोच राख्छ कि। हेर्नुहोस्, त्यस्तो भन्नुहुन्न, त्यो पाहुना हो, उहाँहरूको पाहुना हो, उहाँको पार्टीले निम्ता गरेको व्यक्ति हो होइन उहाँहरू। ठिक छ, उहाँहरू चाहिँ नि उहाँमाथि आरोप छ भने गर्नुहोस् न, छानबिन गर्नुहोस्। जसरी हिजोका दिनमा पूर्व अर्थमन्त्री हो, सरकार राजसभाकै छ, हिजो तपाईँकै सरकारले अर्थमन्त्रीजीलाई पनि ल्यायो, पूर्व अर्थमन्त्रीलाई ल्याउनुहोस् न, गर्नुहोस्।
सरकार राजसभाकै छ, हो हो, गलत भयो गगन थापालाई नै अनुसन्धान गरे भयो।
छुट त के अरे त्यो चाहिँ तपाईँले आरोप पुष्टि हुने आधार छ भने त गर्न सक्नुहुन्छ नि सजिलोसँग, त्यसमा त कुनै अप्ठ्यारै छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद।